सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हाम्रो देश नेपालको संस्कार, संस्कृति, परम्परा, धर्म, भाषा, भेष, हैन, मठ मन्दिर, परम्परा, संस्कार, संस्कृति जे जति नै भने पनि हाम्रो वास्तविकता त वास्तविकतै हो नि साथीहरू, होइन र? हाम्रो देश नेपालको विभिन्न किसिमको सुरुवाती दिनदेखि रहेका चलन चल्तीहरू, हाम्रो भाषाहरू, हाम्रो संस्कारहरू, हाम्रो शैलीहरू, हाम्रो जति पनि चाडपर्वहरू, जति पनि जात जातिहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहनुभएका तपाईँ हामी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूमा म एउटा चाहिँ के कुरा चाहिँ अवगत गराउन चाहन्छु भने, म पर्यटन व्यवसायसँग सम्बन्धित नेपालको संस्कार, संस्कृति, परम्परा, भाषा, धर्म यी यस्ता कुराहरू हाम्रो विश्वबाट हाम्रो देश नेपालमा आउने विभिन्न किसिमका विदेशीहरूलाई हाम्रो देश नेपालका यी यस्ता चिजहरू चाहिँ उहाँहरूमाझ पुर्याउने र प्रचार प्रसार गराउने भन्ने उद्देश्य एउटा सिङ्गल उद्देश्य हो। त्यही उद्देश्य सँगसँगै विभिन्न गतिविधिहरू, विभिन्न कुराहरू, विभिन्न किसिमका चाहिँ भूमिकाहरू बाँधिरहँदा, भनिरहँदा तपाईँहरू माझमा एउटा वास्तविकता कुरा पुरा दिलबाट सोच्नुहोस्, बुझ्नुहोस्, होइन, र दिमागले सोच्नुहोस्, होइन। हाम्रो देश नेपालको कुल भनेको के हो, संस्कार भनेको के हो, होइन? हरेक धर्मको, हरेक जातको, होइन, आफ्नै किसिमको तपाईँको कुल भन्ने हुन्छ नि घर परिवारमा, होइन? त्यस कारणले कुलको सोझो गर्नुपर्छ, कुलको चाहिँ तपाईँको सम्मान गर्नुपर्छ, कुल पूजा गर्नुपर्छ भन्ने कुराहरू त हामीमा ताजा छ नि, होइन? त्यस कारणले तपाईँ जुन संस्कारमा हुनुहुन्छ, जुन धर्ममा हुनुहुन्छ, जुन जातमा हुनुहुन्छ, जुन भाषामा हुनुहुन्छ, जुन चाहिँ तपाईँको धर्ममा हुनुहुन्छ, जेमा हुनुहुन्छ, होइन, त्यसको तपाईँ चाहिँ संरक्षण गर्नुहोस्, होइन? That is your own property. त्यो तपाईँको आफ्नो प्रपर्टी हो। तपाईँको हजुरबाउले गर्नुभएको गतिविधिहरू तपाईँको बुवासँगै तपाईँको नातिबाट त्यसलाई कन्टिन्युटी गरियो भने त्यो संस्कार संस्कृति कुल बन्छ। त्यो चाहिँ तपाईँको बुवाले गर्नुभएको कुराहरू छोरा हुँदै नातिबाट सकियो भने there is nothing, होइन, केही पनि हुँदैन, शून्य हुन्छ बाँकी, होइन? अब यसरी मैले भनिरहँदा अहिलेका साथीभाइहरू, अहिलेका चाहिँ जेनेरेसनहरूलाई त त्यो किसिमको अर्कै किसिमको सोच आउला, तर तपाईँ टु लेट हुनुहुनेछ पछि, होइन? तपाईँलाई धेरै पछुतो हुनेछ र पछि चाहिँ ओहो यो धेरै हामी चाहिँ ढिलो भएछौँ भन्ने हुन्छ, होइन? त्यो नगर्नुहोस् प्लिज। म त के भने विदेश विश्वका विभिन्न कुनाहरूमा पुगेर देखेर आएको र अनुभव गरेको कुरा तपाईँहरूलाई बताउँदैछु। हाम्रो देश नेपालको भाषा भन्नुहोस्, यहाँका संस्कार, संस्कृति, परम्परा, धर्म जे जति भन्नुहोस्, त्यो चाहिँ सबैभन्दा ठुलो सम्पत्ति हो। र राजनीतिक गतिविधिमा, राजनीति गर्ने क्रममा विभिन्न किसिमका चाहिँ यी फन्डाहरू ल्याएर हामी बिचमा चाहिँ त्यो किसिमको चाहिँ मत मतान्तर विभिन्न किसिमको जात जातिको रूपमा बनाएका छन्, भाषा भाषीको रूपमा बनाएका छन्, कुनैलाई चाहिँ तपाईँको वर्गीय रूपमा वर्गीकरण गरेका छन्। त्यो होइन। पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म हामी जुन जात, धर्म, भाषा, भेष पनि हामी दाजुभाइ हौँ र हामीले गरेको हाम्रो संस्कार, संस्कृति, परम्परा, कुल धर्म चाहिँ हाम्रो हाम्रो तर्फबाट हामीले जोगाउनुपर्छ। त्यो नै हाम्रो चाहिँ रियालिटी हो, त्यो नै हाम्रो ओरिजिन हो, होइन? त्यो नै रह्यो भने हामीलाई कसैको कुनै पनि माइकालालले हामीलाई छुटाउन सक्दैन, होइन? अनि यहाँ बिचमा चाहिँ विभिन्न किसिमको राजनीतिक चलखेल र फन्डाले गर्दाखेरि अनि तपाईँ यो जात, यो फलानु कुजात, यो चाहिँ दलित, यो तपाईँको पूर्वीय, यो चाहिँ क्षेत्री, यो बाहुन, यो चाहिँ जनजाति, होइन, यो भनेर हामीलाई छुट्याइएको छ। हामीलाई चाहिँ यो कुराहरू हामीले बुझ्नुपर्छ, बुझ्नु जरुरी छ। हाम्रो देश नेपालमा जे जति नै सबै कुराहरू हाम्रो लागि अमूल्य हो। अमूल्य भनेपछि बुझ्नुभयो नि, मूल्य नै तिर्न नसकिने चिज हो। चाहे तपाईँ दलित वर्गमा जन्मिनु भएको होस्, चाहे तपाईँ क्षेत्री वर्गमा जन्मिनुहोस्, चाहे तपाईँ शेर्पा, तपाईँ तामाङ, तपाईँ गुरुङ, राई, लिम्बू, जुनसुकै भए पनि डज not matter. तपाईँको जे हो, गुरुङको पनि आफ्नै किसिमको संस्कार, संस्कृति, परम्परा, कुल धर्म, राई, लिम्बू, मगर, शेर्पा, तामाङ, क्षेत्री, बाहुन, नेवार, होइन, सबैको छ। त्यो जोगाउनुहोस्, त्यो तपाईँको सम्पत्ति हो। That is your own property. त्यस कारणले तपाईँले त्यो कुरा जोगाउनु भयो भने तपाईँको छोरा नातिले पनि त्यो जोगाउँछन्। त्यो कुरा संस्कार दिनुहोस्, संस्कृति दिनुहोस्, होइन? त्यो कुराहरू तपाईँहरू अगाडि बढाउनुहोस् र तपाईँको आफ्नो जुनसुकै रिलिजनमा भए पनि डज not matter. म तपाईँ रिलिजनको फ्याक्टर पनि म यहाँ ल्याउन चाहन्न। तपाईँ जुनसुकै धर्ममा लाग्नुहोस् न, तर बाटो एउटै हो।
पनि भन्दिनँ म, बाटो फरक भयो भने पुग्ने ठाउँ डेस्टिनेसन त एउटै हो नि, होइन? त्यस कारणले तपाईँले जानेको कुरा गर्नुहोस्, तपाईँ धर्ममा मान्नुहोस्, तपाईँ चाहिँ आफ्नो चाहिँ प्रेयर गर्नुहोस्, आफ्नो चाहिँ प्रार्थना गर्नुहोस्, आफूले जानेको कुराहरू संस्कार संस्कृति अगाडि बढाउनुहोस्, जोगाउनुहोस्। तपाईँलाई मन लाग्दैन धर्म परिवर्तन गर्नुहोस्, होइन? मन लाग्दैन भने त परिवर्तन गर्नुहोस् न। तपाईँलाई मेरो यो घरमै बस्न मन छैन भने तपाईँ अर्को घरमा बस्न सक्नुहुन्छ। एउटा श्रीमतीसँग तपाईँ बस्न चाहनु भएन, तपाईँ चाहिँ तपाईँको चाहिँ नि सम्बन्ध विच्छेद भयो, तपाईँ चाहिँ मन मतान्तर भयो भने तपाईँ डिभोर्स दिनुहोस्, अर्कोसँग बस्नु, that is your right छैन, तपाईँको अधिकार त छ नि। तर तपाईँ जुन धर्ममा जानुहुन्छ, you have to be honest. Honesty is best policy, होइन? तपाईँ अनेस्ट हुनुपर्छ र तपाईँ जुनसुकै धर्ममा जानुहोस्, जुनसुकै भाषामा बोल्नुहोस्, तर अनेस्ट भएर आफ्नो धर्म संस्कार संस्कृति परम्परा कुल धर्म तपाईँले मान्नुभयो भने धर्मो रक्षति रक्षतः, धर्मको तपाईँले रक्षा गर्नुभयो भने तपाईँलाई धर्मले रक्षा गर्छ। I am not talking about only religion of Hindus. I am not talking about religion of Buddhist and Muslim, whatever. के मैले कुनै पनि धर्मको विषयमा भनेको छैन, तर एउटा वास्तविकता कुरा के हो भन्नुहुन्छ भने हामी जहिले पनि बिहान उठ्दाखेरि आफ्नो धर्म संस्कार संस्कृति अनुसारको मन्त्र उच्चारण गर्नुहोस्, होइन? आफ्नो धर्म संस्कार संस्कृति अनुसारको पूजापाठ गर्नुहोस् दैनिक रूपमा, होइन? यसले तपाईँहरूलाई एउटा के भन्छ भने धर्म भनेको एउटा चाहिँ हाम्रो के हो भन्नुहुन्छ भन्दाखेरि धर्म भनेको एउटा अनुशासन हो। धर्मले राम्रो कुराहरू सिकाउँछ। कुनै पनि धर्मले कुनै पनि गलत कुरा सिकाएको भने मैले अहिलेसम्म बुझेको छैन। तपाईँले बुझ्नु भएको छ भने please let me know what is that, होइन? के हो भन्नुहोस्। कुनै पनि धर्मले भनेको छैन। त्यस कारणले हामी ढिलो हुनुभन्दा अगाडि नै सोच्नु र बुझ्नु जरुरी छ। त्यस कारणले प्लिज साथीभाइहरू, आफ्नो संस्कार संस्कृति धर्म भाषा खानपान यो कुरा जोगाउनुहोस् है। यो चाहिँ तपाईँहरूको आफ्नोपन हो, यो चाहिँ तपाईँहरूको आफ्नो चिज हो। विदेशी कुराको संस्कृति नक्कल गरेर केही हुनेवाला छैन, होइन? छिमेकी भनेको छिमेकी हो, तपाईँ भनेको तपाईँ हो, तपाईँको दाजुभाइ भनेको तपाईँको दाजुभाइ हो, तपाईँको आमा बुवा भनेको तपाईँको आमा बुवा हो। त्यस कारणले आफ्नो संस्कार धर्म भनेको आफ्नो हो। त्यस कारणले यी कुराहरूलाई मेटिन दिनु हुँदैन, यी कुराहरूलाई चाहिँ सकिन दिनुहुन्न, यी कुराहरूलाई जोगाउनुपर्छ र यो जोगियो भने हामी जोगिन्छौँ र हाम्रो पुस्ताले चाहिँ यसलाई चाहिँ अगाडि बढाउँदै जान्छ र हाम्रो देश विकास हुन्छ, हाम्रो संस्कार विकास हुन्छ, हाम्रो सन्तति विकास हुन्छ र हामी सबै रूपमा चाहिँ अगाडि भएर विकास हुँदै जान्छौँ। र त्यस कारणले हामी बेलैमा सोच्नु जरुरी छ। अनि त्यस कारणले चाहिँ त्यहीँ तपाईँको हाम्रो यी यस्ता कुराहरूलाई चाहिँ भित्र दिलबाट सोच्नुहोस्, होइन? तपाईँ विदेश जानुहोस् न, विदेश गएपछि विभिन्न देशहरूमा गएपछि देख्नुहुन्छ नि त के हो त यो, किन उनीहरूले आफ्नो धर्म देश आफ्नो चाहिँ पोसाक आफ्नो कुराहरूमा मात्रै अगाडि बढिरहेको छ भन्दाखेरि त्यो गऱ्यो भने न त्यो आफ्नो देश आफ्नो हामी आफू रहन्छौँ त, त्यो नै रहेन भने त हामी नै रहँदैनौँ भन्ने उनीहरूलाई थाहा छ कि। तर हामी यहाँनिर चुकिरहेछौँ है साथीहरू, प्लिज तपाईँहरू एकचोटि सोच्नुहोस् मैले भनेको कुरा। ओके भन्दै आज तपाईँहरूसँग यी कुराहरू मनमा लागेको कुराहरू मैले सेयर गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूले जानेको कुराहरू सेयर गर्दै रहनुहोस् भन्न चाहन्छु। हस्त नमस्कार।